हाम्रो अस्पतालमा सर्पदंशको उपचार छैन भन्ने कुरा यहाँको सबै जनतालाई थाहा छ।
थाहा छ।
थाहा छ। थाहा छ भने सर्पदंश भइसके पछाडि त्यसको उपचार कहाँ हुन्छ, त्यो ठाउँमा समयमा पुग्नुपर्ने, यो चाहिँ हामी सबैले बुझ्न जरुरी छ। एउटा
त्यो मापदण्ड पुरा गर्नको लागि चाहिँ सर, एउटा दक्ष जनशक्ति यत्तिका समयसम्म उपमहानगरपालिकाले उत्पादन गर्न नसक्नु त लाजमर्दो विषय होइन र सर भने?
होइन, अब यो लाजमर्दो विषय हो।
किन सर दक्ष जनशक्ति उत्पादन गर्न सकिँदैन र करोडौँ खर्च गर्छौँ हामी, भौतिक संरचनाहरूमा, ठेक्काहरूमा खर्च गर्छौँ, बाटो नालोमा खर्च गर्छौँ।
हजुरहरूको कुरा
तर कमसेकम तालिम प्राप्त व्यक्तिहरूलाई राखेर अरू केही उपाय गरेर वैकल्पिक उपाय पनि त गर्न सकिएला नि सर।
अब यस्तो हजुरले भन्दै गर्दा वैकल्पिक उपाय त अब हामीले सर्पदंश उपचार केन्द्र चलाउनलाई प्रयास चाहिँ भएको हो। हामीले 79-80मा भनौँ न, 2080 सालतिर पनि हामीले इपिडेमियोलोजी तथा डिजिज कन्ट्रोल डिभिजनमा म आफै पनि पुगेको थिएँ त्यो पत्राचार गर्नलाई र पत्र लिएर कि हामीलाई सर्पदंश उपचार केन्द्रका लागि। हामीसँग तालिम प्राप्त जनशक्ति पनि अहिले छैनन्। र अर्को मुख्य कुरा सर्पदंशको उपचारको क्रममा देखिएका कम्प्लिकेसनहरू म्यानेज गर्न सक्ने खालको हाम्रो सेटअप हुनु पर्यो।
दर्शकवृन्द, हार्दिक स्वागत छ। म प्रदीप गौतम। यति बेला म जितपुर सिमरा उपमहानगरपालिकामा छु। दर्शक महानुभावहरू, पछिल्लो 2 दिन यता सर्पको टोकाइबाट दुईजना बालबालिकाको मृत्यु भइसके पश्चात अहिले सर्वत्र आलोचनाको विषय एउटा बनेको छ कि जितपुर सिमरा उपमहानगरपालिकामा सर्पको टोकाइबाट मृत्यु भइरहँदा पनि हालसम्म उपमहानगरपालिकामा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आउन नसक्नुको कारण के हो? सर्पदंश उपचार केन्द्र सञ्चालनकै लागि भनेर उपमहानगरपालिकाले विगत लामो समयदेखि शुल्क सामान्य सर्वसाधारणसँग शुल्क उठाउँदै आइरहेको छ, पैसा उठाउँदै आइरहेको छ। प्राप्त जानकारी अनुसार करोडौँ पैसा उठेको भन्ने किसिमको कुरा पनि छ। त्यसको तथ्य तथ्याङ्क बुझ्नको लागि हामी यति बेला जितपुर सिमरा उपमहानगरपालिकामा आइपुगेका छौँ। उपमहानगरपालिकाले हालसम्म पनि किन सर्पदंश सञ्चालन केन्द्र सञ्चालनमा ल्याउन सकेन भन्ने सन्दर्भमा हामी केही कुराकानी गर्न गइरहेका छौँ स्वास्थ्य महाशाखा प्रमुख रवि कुमार भास्कर सरसँग। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
लगातार 2 दिन यता दुईजना बालबालिकाले सर्पको टोकाइबाट ज्यान गुमाइसकेका छन्। सर, यहाँलाई पनि यो कुरा अवगत नै छ। हामीले पहिलेबाट चर्चा गर्दै आएको, विषय उठान गर्दै आएको कुरा पनि सर्पदंश उपचार केन्द्र सञ्चालन गर्नुपर्छ जितपुर सिमरामा, किन भएन, के कारणले भएन भनेर पटक पटक आवाज उठाउँदै आइरहेका छौँ सर। सबभन्दा सुरुमा जाउँ सर, हालसम्म उपमहानगरपालिकाले चाहिँ के गर्दैछ, के गरिरहेको छ सर अहिले?
सर्वप्रथम त म एकदमै हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। एकदमै अबोध बालिका दुईजनाको निधन भएको छ। यसमा म र हाम्रो टिम, नगरपालिका पुरै परिवार नै हामी दुखित छौँ। अब यो हजुरको जुन कन्सर्न छ त्यो एकदम आफ्नो ठाउँमा एकदम जायज कन्सर्न हो। हाम्रो यत्रो ठुलो पालिका छ, हाम्रो नगर अस्पतालमा सर्पदंश उपचारको व्यवस्था चाहिँ हुनुपर्ने हो। तर अब हामीले बुझ्न के जरुरी छ भने पालिकाले सर्पदंश उपचार सेवा दिनका लागि प्रयास गर्यो गरेन, प्रयास गर्यो गरेन भन्ने सन्दर्भमा हामीले विगतमा यसका लागि एकदमै प्रयास गरे हो। हजुरले अघि जुन कुरा जोड्दै हुनुहुन्थ्यो कि करोडौँ रुपियाँ उठेको छ, त्यो सन्दर्भमा पनि थोरै जानकारी गराउँ।
ठिक छ, त्यो विषयमा म पछि आउँछु सर। त्यो विषयमा म तपाईँसँग कुराकानी गर्छु, यसको तथ्याङ्क पनि केही बेरपछि लिउँला। तर यति ठुलो उपमहानगरपालिका छ, यति धेरै जनशक्तिहरू छन्, यति ठुलो स्वास्थ्य क्षेत्रमा एउटा जितपुर सिमरा अस्पताल भनेर नाम परिचित छ, तर यहाँ सर्पले कसैलाई टोकिहाल्यो भने मर्नु बाहेक अरू केही विकल्प रहेनछ सर, होइन? उपमहानगरपालिका चाहिँ के हेर्दैछ सर?
अब यस्तो उपमहानगरपालिकाले यो सर्प टोकाइको विषयमा अहिले गर्न सक्ने भनेको तुरुन्तै उपचार केन्द्र सुरु गर्न सक्ने अवस्था चाहिँ छैन। किन छैन त भन्दाखेरि सर्पदंश उपचार गर्नका लागि यो पालिकाले चाहेर एन्टी स्नेक भेनम सेरम किन्ने अथवा पाउने पनि होइन। अब यसको लागि चाहिँ स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय हाम्रो नेपाल सरकारको त्यो मातहतमा रहेको स्वास्थ्य सेवा विभागको एउटा महाशाखा छ, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, त्यसले नै हेर्ने हो र उहाँहरूले नै विभिन्न अस्पतालहरूलाई चाहिँ स्वीकृति दिने हो यो सर्पदंश उपचारका लागि। र स्वीकृति पाएका स्वास्थ्य संस्थाहरूले चाहिँ त्यहीँबाट एन्टी स्नेक भेनम सेरम चाहिँ पाउँछन्।
एन्टी स्नेक भेनम सेरम भनेको सर्पदंश हुँदाखेरि मान्छेको शरीरमा जुन सर्पको बिख जान्छ त्यो बिख काट्नका लागि प्रयोग हुने होइन एन्टिडोट भनौँ न औषधि हो। अब किन हामीले सुरु गर्न सकेनौँ अथवा किन पाएनौँ भन्ने कुरा आउँछ। अब हजुरलाई जानकारी गराउँ, केही वर्ष अगाडिसम्म हाम्रो प्राथमिक स्वास्थ्य सेवा केन्द्र थियो, मेडिकल अफिसर पनि नभएको अथवा हुँदा पनि एकजना मेडिकल अफिसरको भरमा चल्दै गरेको। त्यो बेलादेखि नै हामीले सर्पदंश उपचार केन्द्र चलाउनलाई प्रयास चाहिँ भएको हो। हामीले 79-80मा भनौँ न 2080 सालतिर पनि हामीले इपिडेमियोलोजी तथा डिजिज कन्ट्रोल डिभिजनमा म आफै पनि पुगेका थिएँ त्यो पत्राचार गर्नलाई र पत्र लिएर कि हामीलाई सर्पदंश उपचार केन्द्रका लागि आवश्यक एसभीएस चाहियो भनेर। तर उहाँले त्यतिखेर गाइडलाइनहरू हामी बनाउँदैछौँ, अहिले हामी दिन सक्दैनौँ, पछिबाट गाइडलाइनहरू बनाइयो। त्यो गाइडलाइनहरूमा जे जे मापदण्डहरू थियो त्यो मापदण्डहरू हामीले पुरा भनौँ न गर्न सक्ने अवस्था त्यतिखेर थिएन।
भनेको त्यसको
खासमा भन्नुहुन्छ भने अहिले पनि छैन त्यो मापदण्ड पुरा गर्न सक्ने अवस्था, जस कारणले अनुमति पाइएन। अनुमति नपाउँदाखेरि अब त्यो एसभीएस हुँदैन, एसभीएस नहुँदा उपचार गर्ने कुरा पनि भएन।
त्यसको मापदण्ड चाहिँ के रहेछ सर?
अब मापदण्ड त अब त्यसमा धेरै कुराहरू छन्, तर मुख्य रूपमा तालिम प्राप्त स्वास्थ्यकर्मी, अब त्यसमा चाहिँ स्नेक बाइटको उपचार गर्न सक्ने मेडिकल अफिसर र अरू मेडिकल टिम हुनु पर्यो। हामीले प्रयास गराएर एकजनालाई त्यस्तो तालिम प्राप्त हामीले लिएका पनि थियौँ। अहिले उहाँ अध्ययन गर्नलाई जानुभयो, करारमा हुनुहुन्थ्यो, छोडेर जानुभयो। हामीसँग तालिम प्राप्त जनशक्ति पनि अहिले छैनन्। र अर्को मुख्य कुरा सर्पदंशको उपचारको क्रममा देखिएका कम्प्लिकेसनहरू म्यानेज गर्न सक्ने खालको हाम्रो सेटअप हुनु पर्यो। जस्तै सर्पदंशको उपचार आफैमा जटिल विषय हो। सर्पदंश हुँदाखेरि दुई प्रकारको भनौँ न यो समस्याहरू देखिन्छ। एउटा चाहिँ एक प्रकारको सर्पहरू जस्तै कोब्रा र करैतको कुरा गर्दा यो न्युरोटक्सिक हुन्छ। न्युरोटक्सिक भन्नाले हाम्रो नसालाई असर गर्ने अनि प्यारालाइसिस हुने, सास फेर्न अप्ठ्यारो हुने अनि मान्छेको ज्यान जाने। अनि अर्को चाहिँ यो हिमोटक्सिक भन्छ, यो रगतलाई पातलो बनाइदिने। अनि जस्तै भाइपरले टोक्दाखेरि रगत पातलो हुन्छ, अनि रगत पातलो हुँदाखेरि शरीरको विभिन्न भागमा रक्तस्राव भएर अनि त्यहाँदेखि ज्यान जाने हुन्छ। अब यो सारा चिजहरू हुँदै गर्दा उपचारको क्रममा यो हुन सक्ने जुन जटिलताहरू छ त्यो जटिलता पनि म्यानेज गर्न सक्ने हाम्रो अस्पतालको
त्यो मापदण्ड पुरा गर्नको लागि चाहिँ सर एउटा दक्ष जनशक्ति यत्तिका समयसम्म उपमहानगरपालिकाले उत्पादन गर्न नसक्नु त लाजमर्दो विषय होइन र सर भने?
होइन, अब यो लाजमर्दो विषय हो
किन सर दक्ष जनशक्ति उत्पादन गर्न सकिँदैन र करोडौँ खर्च गर्छौँ हामी, भौतिक संरचनाहरूमा, ठेक्काहरूमा खर्च गर्छौँ, बाटो नालोमा खर्च गर्छौँ, तर कमसेकम तालिम प्राप्त व्यक्तिहरूलाई राखेर अरू केही उपाय गरेर वैकल्पिक उपाय पनि त गर्न सकिएला नि सर।
हजुरहरूको कुरा अब यस्तो हजुरले भन्दै गर्दा वैकल्पिक उपाय त अब विभिन्न हुन सक्छ मोडालिटीहरू, तर सर्पदंशको उपचारको लागि र अस्पतालको लागि 24 घन्टे सेवा हामीले दिनुपर्छ। त्यसका लागि चिकित्सकहरू चाहिन्छ। अहिले पनि हजुरलाई थाहा होला हामीले भ्याकेन्सी गरेका छौँ अस्पतालको लागि, एकजना पनि फिजिसियनको फर्म फिलअप भएन होइन। 21 दिने सूचना गर्दाखेरि अनि 7 दिन डबल म्याद, डबल दस्तुरको म्याद दिँदा पनि हामीले गाइनेकोलोजिस्ट मागेका थियौँ, फिजिसियन मागेका थियौँ, रेडियोलोजिस्ट मागेका थियौँ, एमडिजिपी मागेका थियौँ, पेडियाट्रिसियन मागेका थियौँ, सर्जरीको कन्सल्टेन्ट मागेका थियौँ। यो सबै हुँदा माग्दा अरूमा परे होइन, फिजिसियनमा परेन एकजना पनि फर्म, त्यहाँदेखि गाइनेकोलोजिस्टमा परेन, त्यहाँदेखि रेडियोलोजिस्टमा परेन। त पालिकाले प्रयास नगरेको होइन। मैले अघि नै हजुरलाई भने हाम्रो पालिकामा एकजना पनि मेडिकल अफिसर नभएको अवस्था अहिले कम्तीमा होइन मेडिकल अफिसरहरू हुनुहुन्छ, सञ्चालनमा छ, 24 घन्टे सेवा हामीले दिन सकेका छौँ। बिस्तारै चाहिँ सेवाहरू थपिँदै गएको छ। अब हाम्रो एक्सपेक्टेसन के भयो भने सबै सेवा हाम्रै पालिकाकै अस्पतालबाट हुनुपर्छ भन्ने खालको हाम्रो एक्सपेक्टेसन भयो। एक्सपेक्टेसन गलत पनि होइन, हुनुपर्छ। एक्सपेक्टेसन भयो भने त्यो पुरा हुने चिजहरू हो र त्यसको लागि अहिले पालिकाले होइन त्यो तर्फ काम पनि अगाडि बढाएको छ। तर अहिले तुरुन्तै
काम त सर वर्षौँ भयो नि अगाडि बढाएको, तर बढ्न सकेको छैन, हुन सकेको छैन, आधारभूत सामान्य कुरा पनि गर्न सकेको छैन।
यो सामान्य कुरा होइन,
रेस्पोन्सका कुरा पनि गर्न सकेको छैन
हजुरलाई जानकारी गराउँ।
सुन्नु सर, मैले भन्न खोजेको विषय त्यो विषय सामान्य कुरा होइन, सामान्य आधारभूत पहलका कुरा त गर्न सकियो सर, रेस्पोन्सका कुरा त गर्न सकियो सर।
सामान्य कुरा होइन, रेस्पोन्स एकदम राम्रो
दुई दुईजना बच्चाहरू मृत्यु भइरहँदाखेरि सामान्य आधारभूत मानवता तपाईँहरूले देखाउनु भयो।
हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गर्नुभयो तपाईँहरूले र एउटा कमसेकम एउटा चाहिँ सार्वजनिक सूचना निकालेर जनताहरूलाई चाहिँ केही बुझाउने हामीले प्रयास गरिरहेछौँ, वर्षौँदेखि यस्तो गरिरहेको हो, यो कारणले हुन सकेन, यो यो जटिलता छ भनेर त्यो परिवारसँग भेट्न जानुभयो सर। जसले बच्चा गुमाएका छन् त्यो मान्छेलाई थाहा होला नि सर पीडा के हो भन्ने कुरा।
होइन, ठिक छ, यो हजुरको कन्सर्न मैले बुझेँ, होइन होइन, एकदम एकदम बडा राम्रो कुरा गर्नुभयो।
के होइन सर भन्नुहोस् त, यो रिस तपाईँसँग मेरो व्यक्तिगत रूपमा होइन कि सर, तपाईँप्रति मेरो रिस राखेको पनि छैन।
नगरपालिकाले यो सबै चिजको जिम्मेवारी लिनुपर्छ, यो जिम्मेवारी बोध नगरपालिकालाई छ पनि। आज बिहानै हाम्रो नगर होइन स्वास्थ्य समितिको बैठक पनि बस्यो। हाम्रो उपप्रमुखज्यूको संयोजकत्वमा नगर स्वास्थ्य समिति छ, त्यो नगर स्वास्थ्य समितिमा यो सबै छलफल भयो, त्यसमा नगर प्रमुखज्यूको पनि उपस्थिति थियो।
कोठामा भयो, घरमा जानुभयो त, जो जो मान्छे मरेका छन् त्यो ठाउँमा जानुभयो तपाईँहरू
अब बैठक त कोठामै होइन, बैठक त कोठामै हुन्छ, बैठक त कोठामै हुन्छ, जङ्गलमा हुने होइन, बजारमा हुने होइन।
सर? त्यस्तो मैले जङ्गलमा हुने भन्ने कुरै गरेको छैन सर तपाईँसँग।
बैठक कोठामै हुन्छ। हामी कोठामा बसेर बैठक गऱ्यौँ र त्यसमा हामीले चाहिँ रिस्पोन्ड गर्ने प्रयास पनि गरेका छौँ। अब के गरिस् भन्ने प्रश्नमा चाहिँ अब हामीले गर्ने कुराहरू गरेका छौँ। अब हजुरको भनाइमा त्यहाँ पुगेर श्रद्धाञ्जली व्यक्त गर्नु पर्थ्यो, त्यो चिज चाहिँ म पर्सनली गएको छैन, होइन, पालिका जानु पर्थ्यो त्यो सन्दर्भमा।
त्यतिको मानवता देखाउनु पर्थ्यो भन्ने कुरा मात्र हो सर, अरू केही पनि होइन।
ठिक छ, त्यो चाहिँ मानियो। अब यो चाहिँ हामी जान सक्नु पर्थ्यो, अब मृत्यु भएको परिवारमा गएको भए अझ राम्रो हुन्थ्यो।
नगरको उपस्थिति देखिन्थ्यो।
त्यो है त्यो छलफल पनि भयो हो, तर कस्तो भने त्यहाँ जाँदाखेरि अझ एउटा नकारात्मक भाव आउँछ कि भन्ने हिसाबले पनि अब विभिन्न पक्ष हुन्छ नि त।
ठिक छ, ठिक छ, मैले मेरो तर्फबाट भने त्यसलाई अन्यथा नलिनु होला।
तपाईँले सोच्ने। हजुर
मैले आम नगरवासीको भावना, एउटा पीडितको एउटा भावना तपाईँहरूमा प्रस्तुत गरेको मात्र हो सर, यसलाई अन्यथा नलिनु होला।
हजुर, यसमा हजुरको कुरामा म केही चिज थप्न चाहेँ। जस्तै हाम्रो अस्पतालमा सर्पदंशको उपचार छैन भन्ने कुरा यहाँको सबै जनतालाई थाहा छ भने सर्पदंश भइसके पछाडि त्यसको उपचार कहाँ हुन्छ, त्यो ठाउँमा समयमा पुग्नुपर्ने, यो चाहिँ हामी सबैले बुझ्न जरुरी छ।
थाहा छ,
एउटा अर्को पाटो यो सर्पदंशको उपचारमा के हो भने समयमा अस्पताल पुगिएन भने मान्छेको ज्यान बचाउन गाह्रो हुन्छ, अनि त्यो सत्य कुरा हो।
हो, त्यो सत्य हो।
गर्दाखेरि अब हामीले जस्तै यो घटना घटिसके पछाडि हामीले चाहेर पनि त्यसलाई फर्काउन त सक्दैनौँ। त्यसमा हामीले संवेदना व्यक्त गर्नु र श्रद्धाञ्जली दिनु बाहेकको केही पनि हामी गर्न सक्दैनौँ। तर अब हाम्रो एफर्ट कतातिर हुनुपर्छ भने अब फेरि त्यस्तो घटना नघटोस्, त्यसका लागि हामी प्रयासरत हुनुपर्छ।
घटनाहरू नहोस् भन्ने तर्फ चाहिँ लाग्नुपर्छ।
अहिले तत्काल म स्वास्थ्य शाखा प्रमुखको हैसियतले भन्नुपर्दा अहिले हाम्रो पालिकाले सर्पदंशको उपचार गर्न सक्ने अवस्था हाम्रो पालिकामा छैन। हाम्रो अस्पताल अहिले उपचार गर्न, पहिला सुन्न, उपचार गर्ने अवस्थामा चाहिँ छैन।
सामान्य केही पहलहरू गर्न सकिन्छ सर?
यसको लागि चाहिँ हामीले पहल चाहिँ गरेका छौँ, हामीले प्रयास गरिरहौँ। अब यसको लागि कस्तो हुन्छ भने भेन्टिलेटर चाहिन्छ। हजुरलाई जानकारी, आज बिहान पनि छलफल भयो होइन। जस्तै कस्तो हुन्छ भने सास लिन गाह्रो हुन्छ, सास लिन गाह्रो भयो, मैले अघि भने नि, जस्तै न्युरोटक्सिक भेनम हुन्छ सर्पको एक प्रकारको, जस्तै कोब्रा र करैतको न्युरोटक्सिक हुन्छ, त्यसले चाहिँ हाम्रो नर्भस सिस्टमले प्यारालाइज गरिदिने। नर्भस सिस्टम प्यारालाइज हुँदाखेरि हाम्रो शरीरका डिफ्रेन्ट अर्गनहरू नै प्यारालिसिस हुने अनि सास लिन गाह्रो हुने। त्यो अवस्थामा हामीले बाहिरबाट सास दिनुपर्छ क्या, त्यो भेन्टिलेटरमा राखेर। अब भेन्टिलेटरको व्यवस्था त हाम्रो छैन नि त होइन, त्यो चाहिँ हामीले एउटा गर्नुपर्ने। भेन्टिलेटर आइसीको व्यवस्थापन चाहिँ नगरिकन यो इडिसिडीले हामीलाई अनुमति दिँदैन। अर्को अब कर्मचारी व्यवस्थापनको क्रममा हामी लागेका छौँ, हजुरलाई पनि थाहा छ, हामीले भ्याकेन्सी खुलाएको छ। एकचोटिमा कतिपय पदहरूमा यो विशेषज्ञ भनौँ न, फिजिसियन, सर्जन, गाइनिकोलोजिस्ट, बालरोग विशेषज्ञ, त्यहाँदेखि रेडियोलोजिस्ट, एमडिजिपी हामीले माग गरेका छौँ। अनि कतिपय पदमा भनौँ न भ्याकेन्सी गर्दाखेरि कतिपय पदमा आवेदन पनि आएन, पुनः हामीले गरेका छौँ, अहिले पनि गरेका छौँ, अझै कोही आउनु भएको छैन। हामीले प्रयास गरिरह हो। अब आउनुभयो भने अब बिस्तारै यो व्यवस्थापन हुँदै जान्छ। हाम्रो आकलन के हो भने हजुरले यहाँको नीति तथा कार्यक्रम पनि यो वर्षको आगामी आर्थिक वर्षको लागि हेर्नु होला, त्यसमा पनि यो आर्थिक वर्षभित्रमा सर्पदंश उपचार सुरुवात गर्ने भन्ने त्यहाँ कुराहरू लेखिएको छ। र त्यो
जस्तो योभन्दा अगाडि ठ्याक्कै मैले प्रसङ्ग त अहिले फेरि ल्याउँला एकछिनपछि, योभन्दा अगाडि 25 लाख रुपियाँ हालेर सर्पदंश उपचार केन्द्र बनाउने प्रयास पनि भएको, सम्भवतः बिल्डिङ पनि बनिसकेको छ उपमहानगरपालिकाको लगानीमा 25 लाख रुपियाँ हालेर, तर त्यो बिल्डिङ चाहिँ वर्षौँदेखि त्यत्तिकै थन्केर बसेको छ होइन सर?
हजुर हजुर हजुर
केही पनि काम भएको छैन।
यो यस्तो जस्तै हजुरलाई जानकारी गराउँ, 2078-79 देखि सर्पदंश उपचार गर्ने भनेर एक प्रकारको शुल्क जुन अघि हजुरले कुरा जोड्नु भएको थियो, करोडौँ उठ्यो भन्ने सन्दर्भमा रसिदमा 25 रुपियाँ थपेर लिने गर्थ्यो 2078-79, 79-80 र 80-81 3 वर्षसम्म लियो। ठ्याक्कै कति पैसा उठ्यो त्यसको जानकारी त छैन, तर करोडमा होइन केही लाख रुपियाँ उठेको छ। जहाँसम्म मलाई याद छ यसमा त्यही 22, 23, 24 लाख रुपियाँको हाराहारीमा।
यत्तिकै वर्षमा जम्मा
हजुर, 3 वर्षमा एकजना व्यक्तिबाट 25 रुपियाँको दरले उठ्थ्यो। अझ डिटेल जानकारी हजुरले राजस्व शाखाबाट प्राप्त गर्न सक्नुहुन्छ।
एकजना व्यक्तिबाट 25 रुपियाँको दरले सर्पदंश उपचार केन्द्र सञ्चालन गर्ने भनेर चाहिँ उपमहानगरपालिकाले 3 वर्ष अगाडिदेखि होइन, 3 वर्ष लियो 78देखि,
3 वर्षमा लियो, 2078-79, 79-80 र 80-81 मा पालिकाले त्यो जस्तै कुनै पनि बिल काट्दाखेरि त्यहाँनिर 25 रुपियाँ थप्थ्यो।
बुझेँ मैले, 25 रुपियाँ तपाईँहरूले चाहिँ लिँदै आउनु भएको छ पैसा, त्यो अहिले लिनु भएको छैन।
हजुर हजुर, लिएको थियो, अहिले त लिइराखेको छैन।
तर अहिलेसम्म सुनौँ सर, ठिक छ, अहिलेसम्म त्यो सबै पैसाहरू जति पनि जम्मा भए, हामीले सुने अनुसार चाहिँ करोडौँ पैसा जम्मा भए भन्ने छ।
हजुर, यो 81-82 देखि चिज पर्यो, करोडौँ भएको छैन।
त्यो पैसा कहाँ छ सर?
यो अब डिटेल इन्फर्मेसन चाहियो भने राजस्व शाखामा हजुरले पाउनुहुन्छ।
त्यो पैसा कहाँ खर्च भयो ल भन्नुहोस् त। एकचोटि कल गर्नुहोस् न सर राजस्व शाखामा, तपाईँकै अगाडि आज जनताले सबैले हेर्नुहुन्छ सर, राजस्व शाखा प्रमुखलाई कति पैसा जम्मा भयो, कहाँ खर्च भयो, अलिकति थोरै जनतालाई आज प्रश्न पारिदिनुहोस् न। यति बेला राजस्व महाशाखा प्रमुख रामप्रसाद शर्माज्यूलाई स्वास्थ्य महाशाखा प्रमुख रवि भास्कर सरले फोन गर्दै हुनुहुन्छ। कति पैसा उठ्यो र कहाँ कहाँ खर्च भयो त्यो पैसा भन्ने सन्दर्भमा बुझ्दैछौँ। सर लाउड स्पिकर पारिदिनुहोस् ल, सुन्ने।
हेलो भन्छु, मेसेज पनि गर्नु पर्छ।
म्यासेज आयो सर?
हजुर, मेसेज
कति कति पैसा उठिया रहेछ अहिलेसम्म,
वाट्सएपमा यहाँ मेसेज छ 2000। हजुर राम सर, यो हजुरले पठाएको नि
हजुर हजुर,
जो वाट्सएपमा पठाउनु भयो ठ्याक्कै यो 2078-79 मा 4,09,208 रुपियाँ, 2079-80 मा 16,81,729 रुपियाँ र 2080-81 मा 2,34,735 रुपियाँ गएर जम्मा 23,25,722 रुपियाँ होइन, यति पैसा चाहिँ उठ्या रहेछ अहिले।
हो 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 हो, यति उठ्या हो। यो कहाँ कहाँ पुगेको छ त्यो चाहिँ थाहा छैन, उठ्या चाहिँ यति हो।
अनि यो उठेको पैसा केमा खर्च भयो सर?
कहाँ खर्च भयो?
खर्च चाहिँ हाम्रो एउटै खातामा जम्मा हुने हो नि त, आन्तरिक राजस्व खातामा सबै।
हजुर, अनि सर्पदंश, यो सर्पदंश उपचारको लागि एउटा सेन्टर बनिएको थियो नि यो हाम्रो ब्यारेकमा, सेनाको ब्यारेकमा छाता पिपरा, त्यसमा कति कति खर्च भएको थियो केही थाहा हुन्छ सर?
यहाँ चाहिँ थाहा हुन्छ सर, त्यो लेखाएर थाहा हुन्छ त्यो।
हजुर, ए हस् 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 सर।
र दर्शकहरूलाई जानकारी गराउँ, एउटा म रिपोर्ट सरको अनुमतिले थोरै यो रिपोर्ट पनि अलिकति देखाउन चाहन्छु। यो चाहिँ राजस्व शाखाबाट आएको रिपोर्ट हो, जहाँ 23,25,723 रुपियाँ छ, 523
हजुर, 723 हो कि
723 भनेको 23,25,000को रेसियोमा उठेको रहेछ। 23,25,000 रुपियाँ जनताले तिरेको 25-25 रुपियाँ चाहिँ हालसम्म उठेको पैसा यो रहेछ। यहाँबाट हामीले तथ्याङ्क लियौँ सर, भनेको यसको पैसा कहाँ खर्च भयो, के भयो भन्ने कुरा हालसम्म
होइन, जानकारी छ नि। जस्तै हजुरलाई जानकारी गराउँ, अघिल्लो कार्यकालमै यो कर भनेको त अघिल्लो कार्यकालमै लाग्यो हो नि त। भनेको मतलब हाम्रो स्वर्गीय कृष्ण प्रसाद पौडेल मेयर साहब भएकै पालामा, उहाँकै पालादेखि हामीले सर्पदंश उपचार सुरु गर्नुपर्छ भन्ने लाइनमा काम गरे। अनि त्यही सन्दर्भमा रहेर जब हाम्रो प्राथमिक स्वास्थ्य सेवा केन्द्रमा यो सम्भव हुँदैन, अनि त्यसरी नेपाली सेनाको जुन ब्यारेक छ उहाँहरूसँग पनि सहकार्य गरियो। उहाँहरूसँग 6 जना मेडिकल टिम हुन्छ, उहाँहरू तालिम प्राप्त हुन्छन्। अनि त्यो कुरा गर्दाखेरि ल यहाँ बनाउन भनेर निर्णय भएर, अब एक्ज्याक्ट फिगर त मलाई याद भएन, तर मलाई जहाँसम्म लाग्छ अब यही पैसा हो होइन, I don't know होइन, त्यो म त्यो पछि आएको हो, म यहाँ होइन त्यो निर्णय हुनुभन्दा निर्णय भएपछि म यहाँ आएको।
भनेको यो पैसा त्यहाँ खर्च भयो। okay ठिक छ।
तर जहाँसम्म लाग्छ त्यहाँ 25 लाख रुपियाँ जति चाहिँ
अहिले के भइरहेछ सर त्यो भवनमा चाहिँ, कसले चलाइरहेछ, को बसिरहेछ त्यो भवनमा?
त्यो भवन त नेपाली सेनाकै ब्यारेकभित्र छ र नेपाली सेनाले नै प्रयोग गरेको छ।
ओके, उपमहानगरपालिकाले प्रयोग गर्न नसक्दा, सञ्चालन गर्न नसक्दा नेपाली सेनाले प्रयोग गरिरहेछ, यसरी बुझौँ न
होइन, त्यसरी भन्न मिल्दैन। नेपाली होइन होइन होइन, नेपाली सेनाले प्रयोग गर्ने गरी नै त्यो बनाइएको थियो।
बनाइएको। ओके,
नेपाली सेनाले प्रयोग गर्ने र त्यहाँनिर उपचारको लागि उनीहरूको मेडिकल टिम हुँदाखेरि अरूलाई पनि सेवा दिने भन्ने सेवा शर्तमै त्यो बनेको थियो। तर इडिसिडीले त्यहाँ दिन चाहेन, अस्पतालको सेटअप नै हुनुपर्छ र एएसबिएस आफैले किन्न पनि कसैले पाउँदैन, जुन कारणले त्यहाँनिर सुरु हुन सक्छ।
हुन्छ सर, म हजुरको कामलाई दुःख दिन चाहिनँ। अन्त्यमा चाहिँ सर, भनेको अब उपमहानगरपालिकाले चाहिँ हामी सर्पदंशका कोही सर्पले टोकेर बिरामी आइहाल्यो भने अब तत्काल अहिले उपचार गर्ने अवस्था छैन।
हजुर, छैन।
प्रष्ट सन्देश यही हो जनतालाई।
अहिले यस्तो उपमहानगरपालिकाभित्र प्राथमिक उपचार बाहेक सर्पदंश उपचारको लागि व्यवस्था छैन। यदि प्राथमिक उपचार भन्दैछु, कस्तो हुन्छ भने धेरैजसो सर्पको टोकाइ नन पोइजनस पनि हुन्छ।
प्राथमिक उपचार चाहिँ हुन्छ,
नन पोइजनसहरू हो भने तिनीहरूको प्राथमिक उपचार गर्ने हो, तर अब विषालु सर्पले नै टोकेको हो भने हामीले सल्लाह दिएर रिफर गर्नु बाहेकको विकल्प चाहिँ रहँदैन।
नजिकै कुन ठाउँमा हुन सक्छ सर?
हाम्रो एरियामा यो बाह्र पर्साको कुरा गर्नुहुन्छ भने हाम्रो नारायणी अस्पतालमा चाहिँ उपचार हुन्छ यसको सर्पदंश उपचारको लागि। म जनतालाई, आदरणीय जनतालाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने अहिले सर्पको टोकाइबाट होइन बच्नका लागि हामीले अलिकता बुद्धि पुर्याउनु नै बुद्धिमत्ता हो। अहिले गर्मी एकदमै धेरै बढेको छ, पानी परेको छ होइन, गर्मीको कारण उनीहरू बाहिर निस्किन्छन् अनि बाहिर निस्किँदाखेरि बढी जसो भिक्टिम हुने भनेको बालबालिका नै हो, त्यति थाहा पनि हुँदैन। अनि त्यहाँदेखि मानव एक त बच्नका लागि उपायहरू गर्ने, अनि कसरी बच्न सकिन्छ, आफ्नो घरको वरिपरि सरसफाइ गर्ने, सर्पहरू लुकेर बस्ने ठाउँहरू छ भने त्यसलाई चाहिँ हटाउने, सर्पको टोकाइ भइ नै हालेछ भने नजिकको स्वास्थ्य संस्थामा गएर सल्लाह लिने, अथवा चाँडोभन्दा विषालु सर्पले नै टोकिया रहेछ भने चाँडोभन्दा चाँडो नारायणी अस्पतालमा गएर त्यहाँनिर उपचार लिने भन्ने कुरा नि मैले गर्न चाहेँ।
हुन्छ, त्योतर्फ सचेत।
र यो भन्दै गर्दा म के कुरामा पनि आश्वस्त गर्न चाहन्छु भने हामीले प्रयास गरिरहेछौँ।
हजुर
हाम्रो अस्पताल अब नयाँ बिल्डिङमा सरे पछाडि त्यहाँ यो भेन्टिलेटर्सहरूको व्यवस्था भए पछाडि अहिले जुन हामीले माग भनौँ न पदपूर्तिका लागि कर्मचारी पदपूर्ति गर्नलाई जुन विज्ञापन गरेका छौँ त्यहाँबाट पदपूर्ति भइसके पछाडि र इडिसिडीलाई हामीले पत्राचार आज गरेका पनि छौँ र उहाँहरूले अब कस्तो रिस्पोन्ड गर्नुहुन्छ र उहाँहरूको मापदण्डहरू यदि हामीले पुरा गर्न सकेको खण्डमा उहाँहरूले अनुमति दिनुभयो भने सम्भवतः हाम्रो यो सुरुवात हुन्छ।
हुन्छ, चाँडै होस् भन्ने हो सर, यस्ता घटना नहोस् भन्ने हाम्रो चाहना पनि हो।
अब यस्तो घटना हुन नदिनको लागि हजुरहरूको अलिकता रोल ठुलो छ, जनतालाई थोरै जानकार बनाउन जरुरी छ।
त्यसमा हामी पनि लाग्छौँ सर एकदम।
यो सर्पको टोकाइबाट कसरी बच्ने र सर्पको टोकाइ भयो भने हाल अपनाउनु पर्ने उपायहरू के हुन सक्छ त्यसका बारेमा हजुरहरूले थोरै रिपोर्टिङ गर्नुभयो भने जनताले थाहा पाउनुहुन्छ र यो अनाहकमा जुन ज्यान गइरहेछ त्यसबाट हामी बच्न सक्छौँ।
हुन्छ, आम समुदायलाई पनि हामी सचेत गराउन चाहन्छौँ, सजग हुनुहोला, सुरक्षित भएर बस्नुहोला, ख्याल गर्नुहोला, आफ्नो घर वरिपरि पनि नियमित सरसफाइ गरेर आफ्नो ख्याल गर्नुभयो भने पक्कै यस्ता घटनाहरूमा कमी आउनेछन्, हुने छैनन् भन्ने विश्वास हामी दिलाउन चाहन्छौँ। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर.
हस्, यहाँलाई पनि धन्यवाद, यहाँले हाम्रा कुराहरू, पालिकाको कुराहरू जनतामाझ पुर्याइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
Thank you so much.
हस्।